नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। केही दिन मात्र अगाडि एचआइडिसिएलले 1:1 राइट सेयर चाहिँ इस्यु गरेको थियो र त्यो बेला त्यो कम्पनीको सबै राइट सेयर चाहिँ बिक्री भएन र जसले गर्दा बिक्री नभएको राइट सेयर चाहिँ अब अक्सन मार्फत बिक्री गरिनेछ र त्यसको बिक्री चाहिँ 2-3 दिन अगाडि मात्र खुलेको छ। त्यसैले आजको यस भिडियोमा म तपाईँहरूलाई एचआइडिसिएलको अक्सन सेयरको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु र नयाँ नयाँ लगानीकर्ताहरूले अक्सन सेयरको बारेमा पनि जानिराख्नु भयो भने एकदमै राम्रो हुन्छ। खालि आइपिओ मात्र भरेर हुँदैन, तपाईँले अक्सन मार्फत पनि सेयर खरिद गर्नुभयो भने तपाईँलाई चाहिँ राम्रै फाइदा हुन्छ। त्यसैले अक्सनबाट सेयर कसरी खरिद गर्ने, कहाँबाट खरिद गर्न सकिन्छ र कति मूल्यमा बिड गर्दा चाहिँ सेयर पर्ने सम्भावना हुन्छ, यी सबै जानकारी म तपाईँहरूलाई यस भिडियोमा दिनेछु। त्यसैले भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिले अक्सन चाहिँ के हो यो चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। अक्सनको कन्सेप्ट प्रायः जसो सबैजनालाई थाहा नै छ। अक्सन भनेको लिलामी हो र लिलामीमा जसले जति धेरै मूल्यमा बोल कबोल गर्यो त्यसले नै त्यो सामान अथवा कुनै पनि वस्तु चाहिँ पाउँछ। र अब अक्सन सेयर भनेको यदि कुनै पनि कम्पनीको सेयर निष्कासन गरेको बेला चाहिँ बिक्री भएन भने त्यो बेला त्यो कम्पनीले लिलामी मार्फत चाहिँ बिक्री गर्छ, त्यसलाई नै हामी अक्सन सेयर भन्ने गर्छौँ। जसले गर्दा यहाँ चाहिँ कम्पनीले लिलामी मार्फत बिक्री गर्दा केही प्रिमियम अमाउन्ट पनि सङ्कलन गर्ने भयो, किनभने राइट सेयर यदि सबै लगानीकर्ताले खरिद गरेको भए त्यहाँ चाहिँ 100 रुपियाँमा त्यो सेयर चाहिँ बिक्री हुन्थ्यो र राइट सेयर 100 रुपियाँमा बिक्री नभएपछि अब कम्पनीले अक्सन मार्फत बिक्री नभएको राइट सेयर चाहिँ बिक्री गर्छ र त्यो बेला लगानीकर्ताले कि त 100 रुपियाँ अथवा 100 भन्दा बढी चाहिँ बिड गर्नुपर्छ। कम्पनीले चाहिँ प्रिमियम अमाउन्ट सङ्कलन गर्छ र त्यो बेला कम्पनीलाई पनि फाइदा हुन्छ। अब तपाईँहरूमध्ये कतिजनाले अक्सन सेयर भरिसक्नु भएको छ र तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो थियो, आफ्नो अनुभव चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। यो चाहिँ नयाँ नयाँ लगानीकर्ताहरूको लागि एकदमै उपयोगी हुनेछ, त्यसैले कमेन्ट बक्समा आफ्नो एक्सपिरियन्स चाहिँ लेख्न नबिर्सिनुहोला। र अब यहाँ चाहिँ एचआइडिसिएलको बिक्री नभएको राइट सेयर चाहिँ कम्पनीले अक्सन मार्फत बिक्री गर्न लागेको छ, त्यसको बारेमा म तपाईँहरूलाई यहाँ चाहिँ जानकारी दिन जाँदैछु। एचआइडिसिएलको अक्सन सेयरको बिक्री चाहिँ असोज 7 गतेदेखि लिएर असोज 14 गतेसम्म खुला रहनेछ। यो 7 दिनभित्रमा तपाईँले यो कम्पनीको लिलामी सेयरमा चाहिँ आवेदन बुझाइसक्नुपर्छ। एचआइडिसिएलले दुवै संस्थापक र साथै सर्वसाधारण लगानीकर्ताहरूमा हकप्रद सेयरको बिक्री खुला गरेको थियो र तीमध्ये संस्थापक सेयर धनीहरूको लागि 3 करोड 30 लाख कित्ता हकप्रद सेयर निष्कासन गरिएको थियो, जसमध्ये संस्थापक सेयर धनीहरूले एक कित्ता सेयर पनि खरिद गरेनन्। अब संस्थापक सेयर धनीहरूमा चाहिँ कर्मचारी सञ्चय कोष, त्यस्तै नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थान लिमिटेड चाहिँ पर्दछ। यी तीनवटै संस्थाले चाहिँ हकप्रद सेयर खरिद गर्न मानेनन्, तर नेपाल सरकारले आफ्नो हिस्साको सबै हकप्रद सेयर चाहिँ खरिद गरे र त्यस्तै सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि 3 करोड हकप्रद सेयर निष्कासन गरिएको थियो, जसमध्ये 32,29,724 कित्ता हकप्रद सेयर चाहिँ बिक्री भएन र यो दुवै समूहतर्फबाट बिक्री नभएको हकप्रद सेयर चाहिँ अब लिलामी मार्फत बिक्री हुनेछ। अब्भियसली सानो लगानीकर्ताले चाहिँ यो सर्वसाधारण समूहतर्फको सेयरको लागि आवेदन बुझाउनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ, किनभने प्रोमोटर सेयर तपाईँले खरिद गर्न सक्नुहुन्न, त्यसको लागि धेरै बजेट पनि चाहियो र त्यसमा धेरै लिमिटेसन पनि हुन्छ र त्यो चाहिँ दोस्रो बजारमा राम्रोसित कारोबार हुँदैन, त्यसैले लिक्विडिटीमा पनि त्यहाँ प्रब्लम हुन्छ। अब यो कम्पनीको लिलामी सेयर चाहिँ कहाँ कहाँबाट एप्लाई गर्न सकिन्छ त? यहाँ बिक्री प्रबन्धकले बोलपत्र आवेदन फारम पाइने स्थान र साथै बुझाउने स्थान भनेर यहाँ तोकेको छ र यी सङ्कलन केन्द्रमा गएर तपाईँले यहाँबाट फारम लिन सक्नुहुन्छ र त्यहीँ गएर बुझाउनु पर्छ। काठमाडौँ बासिन्दाले चाहिँ ग्लोबल आइमी क्यापिटलमा गएर त्यहाँ चाहिँ आफ्नो आवेदन चाहिँ बुझाउन सक्नुहुन्छ। अब राजधानी बाहिरका लगानीकर्ताहरूले ग्लोबल आइमी ब्याङ्कको शाखामा गएर त्यहाँ चाहिँ आवेदन बुझाउन सक्नुहुन्छ, तर सबै शाखामा गएर आवेदन बुझाउन चाहिँ पाइँदैन। यसमा इस्यु म्यानेजरले 14वटा शाखा तोकेको छ। अब तपाईँको जुन नजिक शाखा पर्छ त्यसमा गएर तपाईँले अक्सन सेयरको फारम त्यहाँ बुझाउन सक्नुहुन्छ। जस्तै बिर्तामोड, त्यस्तै विराटनगरको हनुमानदास रोडमा रहेको ग्लोबल आइमी ब्याङ्कको शाखा, त्यस्तै जनकपुर, वीरगन्जको आदर्श नगर, हेटौडा, नारायणगढ, पोखराको न्यू रोड, बुटवलको मिलन चोक, बागलुङ, नेपालगञ्जको त्रिभुवन चोक, सुर्खेत, दाङको घोराही, धनगढी र त्यस्तै महेन्द्रनगर, यी 14वटा सङ्कलन केन्द्रमा गएर तपाईँले लिलामी सेयरको आवेदन चाहिँ बुझाउन सक्नुहुन्छ। अब अक्सन सेयरको फारम लिनको लागि तपाईँले चाहिँ सङ्कलन केन्द्रमा गएर त्यहाँ चाहिँ 100 रुपियाँ भुक्तानी गर्नुपर्छ। यो पनि एउटा फाइदा हो। अब यो कम्पनीको सेयर तपाईँले दोस्रो बजारबाट खरिद गर्नुभयो भने त्यहाँ तपाईँले हेभी ब्रोकरेज फी चाहिँ पे गर्नुपर्छ। तर अक्सन मार्फत खरिद गर्नुभयो भने मार्केटको रेटभन्दा सस्तोमा तपाईँले यहाँ चाहिँ खरिद गर्न पाउनुहुन्छ र त्यस्तै 100 रुपियाँ मात्र तपाईँले यहाँ चाहिँ पे गर्नुपर्छ। र अर्को कुरा, कम्पनीको अक्सन सेयरमा एप्लाई गर्दा तपाईँले न्यूनतम मूल्य चाहिँ 100 रुपियाँ राख्नुपर्छ। 100 भन्दा कम मूल्य तपाईँले तोक्न पाउनुहुन्न, तर 100 भन्दा माथि तपाईँले जतिसुकै मूल्य तोक्न सक्नुहुन्छ। र लिलामी सेयरमा जसले जति धेरै मूल्य तोकेका हुन्छन् उनले नै सेयर पाउने हो। त्यसैले हाई प्राइस बिडरले यहाँ सेयर पाउने सम्भावना चाहिँ धेरै हुन्छ। यो कुरा चाहिँ यहाँ ध्यान दिनुहोला। एक व्यक्ति वा एउटा कम्पनीले एउटै मात्र बोलपत्र पेश गर्नुपर्नेछ। यहाँ तपाईँले डिफ्रेन्ट रेटमा एकभन्दा बढी एप्लिकेसनहरू चाहिँ बुझाउन पाउनुहुन्न। त्यसैले एक संस्था वा एकजना व्यक्तिले एउटा मात्र आवेदन चाहिँ बुझाउन पाउनेछन्। र कुनै कुनै कम्पनीको अक्सन सेयरमा तपाईँले मल्टिपल एप्लिकेसन पनि बुझाउन सक्नुहुन्छ। यो कुरा चाहिँ ध्यान दिनुहोला। एकभन्दा बढी तपाईँले आवेदन बुझाउनु भयो भने तपाईँको आवेदन चाहिँ रद्द हुन्छ। अब बोलपत्र आवेदन फारममा तपाईँले रेट त्यहाँ तोक्नुपर्छ र क्वान्टिटी तोक्नुपर्छ। अब जति किता तपाईँ खरिद गर्न चाहनुहुन्छ र कति मूल्यमा खरिद गर्न चाहनुहुन्छ त्यो दुवै कुरा चाहिँ त्यहाँ तोक्नुपर्छ तपाईँले। र त्यस्तै तपाईँले रेट र क्वान्टिटी, सेयर खरिद गर्ने क्वान्टिटी चाहिँ त्यहाँ मेन्सन गर्नुपर्छ र त्यो चाहिँ नम्बर र वर्ड्स दुवैमा लेख्नुपर्छ। र यदि इनकेस नम्बर र वर्ड्स दुवै फरक गएमा त्यो बेला वर्ड्सलाई चाहिँ मान्यता दिइन्छ। र फारममा तपाईँले जहाँ जहाँ केयरमेट गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले अनिवार्य रूपमा आफ्नो साइन चाहिँ गर्नुपर्छ। अब अक्सन सेयरमा आवेदन बुझाउँदा सेयरको रकम भुक्तानी कसरी गर्ने त? सेयरको भुक्तानी गर्ने तीनवटा माध्यम छ। सबैभन्दा पहिले तपाईँले ग्लोबल आइएमई ब्याङ्कको यहाँ जुन अकाउन्ट नम्बर दिइएको छ यो अकाउन्टमा काउन्टर डिपोजिट गरेर पैसा जम्मा गर्न सक्नुहुन्छ र त्यो काउन्टर डिपोजिट गरेको स्लिप चाहिँ तपाईँले फारमसित एट्याच गरेर त्यो खामभित्र बन्द गरेर सिलबन्दी गरेर त्यहाँ चाहिँ बुझाउनुपर्छ। त्यस्तै अर्को चाहिँ तपाईँले कनेक्ट आइपिएसबाट पनि भुक्तानी गर्न सक्नुहुन्छ। कनेक्ट आइपिएसबाट ब्याङ्क ट्रान्सफर गरेर तपाईँले त्यसको भाउचरको प्रिन्टआउट निकालेर त्यो पनि त्यहाँ एट्याच गरेर तपाईँले त्यो पेस गर्न सक्नुहुन्छ। अब कुन अकाउन्टमा पैसा राख्ने त? यो अकाउन्टमा तपाईँले पैसा डिपोजिट गर्नुपर्छ। ग्लोबल आइएमई क्यापिटलको नाममा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड कमलादी काठमाडौँमा रहेको यति खाता नम्बरमा तपाईँले चाहिँ पैसा डिपोजिट गर्नुपर्छ। र तेस्रो तरिका तपाईँले गुड फर पेमेन्ट चेक बनाएर त्यसको पेमेन्ट गर्न सक्नुहुन्छ। तर 2 लाखभन्दा माथिको चेक भयो भने त्यसको क्लियरिङ चार्ज तपाईँले आफै भुक्तानी गर्नुपर्छ। त्यसैले पेमेन्ट गर्ने तीनवटा तरिका छ, कि त काउन्टर डिपोजिट गर्नुहोस्, कि त अर्को चाहिँ अनलाइनबाट ब्याङ्क ट्रान्सफर गरिदिनुहोस्, र तेस्रो चाहिँ गुड फर पेमेन्ट चेक बनाएर त्यो मार्फत चाहिँ पेमेन्ट गर्नुहोस्। अब गुड फर पेमेन्ट चेक बनाउनको लागि तपाईँको जुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कमा गएर त्यहाँबाट गुड फर पेमेन्ट चेक चाहिँ बनाउनु होला। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि तपाईँले 5 लाखभन्दा बढी रकमको आवेदन बुझाउनु भयो भने त्यो बेला तपाईँले आफ्नो प्यान नम्बर चाहिँ त्यहाँ पेस गर्नुपर्छ। र त्यस्तै सर्वसाधारण तर्फको सेयरको लागि आवेदन बुझाउँदा तपाईँले न्यूनतम 100 किता सेयरको लागि आवेदन दिनुपर्छ। र त्यस्तै तपाईँले संस्थापक समूहतर्फको सेयरको लागि आवेदन बुझाउनु भयो भने त्यो बेला तपाईँले न्यूनतम 1 करोड किता सेयर एप्लाई गर्नुपर्छ। न्यूनतम 100 किता एप्लाई गरेर र न्यूनतम मूल्य 100 रुपियाँ राखेर तपाईँले यो कम्पनीमा 10,000को लगानी गर्न सक्नुहुन्छ। अब 10,000 भन्दा माथि तपाईँले जतिसुकै लगानी गर्न पाउनुभयो, तर त्योभन्दा कम चाहिँ लगानी गर्न पाउनुहुन्न। तर संस्थापक समूहतर्फको सेयर खरिद गर्नको लागि न्यूनतम 1 अर्ब रकम चाहिन्छ। त्यसैले सानो लगानीकर्ताको लागि त्यो चाहिँ होइन, त्यो चाहिँ संस्थाहरूको लागि मात्र हो। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले चाहिँ सिलबन्दी खाममाथि कम्पनी र साथै कुन समूहको सेयर तपाईँ खरिद गर्न चाहनुहुन्छ त्यो चाहिँ खुलाउनु पर्छ। यदि तपाईँले सर्वसाधारणतर्फको सेयरको लागि आवेदन दिनुभयो भने त्यो बेला खाममाथि लेख्नुहोला Shri Hydro Electricity Investment and Development Company लिमिटेडको सर्वसाधारण सेयर खरिद आवेदन। र यदि तपाईँले संस्थापकतर्फको सेयर खरिद गर्नको लागि आवेदन दिनुभयो भने त्यो बेला खाममाथि लेख्नुहोला Shri Hydro Electricity Investment and Development Company लिमिटेडको संस्थापक सेयर खरिद आवेदन। यो चाहिँ खाममाथि खुलाउनै पर्छ तपाईँले। सिलबन्दी पत्र तपाईँले यो अक्सनमा आवेदन बुझाउनको लागि अन्तिम दिन तपाईँले 3 बजेसम्म मात्र आफ्नो आवेदन चाहिँ तोकिएको सङ्कलन केन्द्रमा बुझाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले बुझाउनु भयो भने तपाईँको आवेदन चाहिँ मान्य हुने छैन। र सेयर नपरेको खण्डमा तपाईँको पैसा चाहिँ आइपिएस मार्फत तपाईँले आवेदन फारममा जुन खाता दिनुहुन्छ त्यही खातामा फिर्ता हुन्छ। कहिले अक्सन सेयरको कट अफ प्राइस निर्धारण हुन्छ त्यसको बारेमा इस्यु म्यानेजरले चाहिँ राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ त्यसको बारेमा सूचना जारी गरेर करिब हप्ता वा 10 दिनभित्रमा चाहिँ अक्सन सेयरको नतिजा प्रकाशन हुन्छ र त्यहाँबाट कट अफ प्राइस वा कट अफ प्राइसभन्दा माथि बिड गरेका लगानीकर्ताले चाहिँ सेयर पाउँछन् र त्योभन्दा मुनि बिड गरेका लगानीकर्ताको पैसा चाहिँ फिर्ता हुन्छ। अब यो कम्पनीको अक्सन सेयरमा कति मूल्यमा बिड गर्दा चाहिँ सेयर पाइन्छ त? यदि तपाईँले पछिल्लो अक्सन सेयरको ट्रेन्ड अब्जर्भ गर्नुभयो भने अक्सन सेयर बन्द हुने दिनको मार्केट प्राइस जति हुन्छ त्यसमा 10 देखि 15% मार्जिन राखेर लगानीकर्ताहरूले बिड गरेका हुन्छन् र त्यो नै कट अफ प्राइस आउँछ। र त्यस्तै कट अफ प्राइस र साथै कट अफ प्राइसभन्दा माथि बिड गर्ने लगानीकर्ताहरूले सेयर पाउँछन् र त्योभन्दा मुनि बिड गर्ने लगानीकर्ताले चाहिँ सेयर पाउँदैनन्।
अब अहिले यो कम्पनीको मार्केट प्राइस चाहिँ 380 प्लसतिर चल्दैछ।
अब अहिले एक्ज्याक्ट चाहिँ भन्न सकिन्न, तर अब असोज 12 अथवा 13 गतितिर यसको मार्केट प्राइस चाहिँ कति हुन्छ त्यसमा 10 देखि 15% मार्जिन राखेर तपाईँले चाहिँ बिड गर्नुभयो भने सेयर पर्ने सम्भावना धेरै हुन्छ। तर यसमा कुनै पनि हार्ड एन्ड फास्ट रुल छैन। अब अक्सनमा चाहिँ जसले जति धेरै मूल्यमा बिड गरेका हुन्छन् त्यसले नै सेयर पाउने सम्भावना बढी हुन्छ। तर यो केसमा चाहिँ सर्वसाधारण समूहतर्फको धेरै हकप्रद सेयर चाहिँ बिक्री भएको छैन, करिब 32 लाख हकप्रद सेयर चाहिँ बिक्री भएको छैन, जसले गर्दा क्वान्टिटी पनि धेरै छ। र यस्तो बेला चाहिँ कट अफ प्राइस र मार्केट प्राइसमा चाहिँ 10 देखि 15% डेभिएसन नहुन नै सक्छ, किनभने यहाँ सेयर सप्लाई चाहिँ धेरै छ, जसले गर्दा लगानीकर्ताले थोरै थोरै मूल्यमा चाहिँ बिड गरेका हुन्छन् र त्यो बेला मार्केट चाहिँ कुन ट्रेन्डमा छ त्यो पनि अब्जर्भ गरेर चाहिँ बिड गर्नुहोला। यदि मार्केट बढ्ने क्रममा छ भने लगानीकर्ताहरू पोजिटिभ हुन्छन् र त्यो बेला हाई प्राइसमा बिड हुने सम्भावना धेरै हुन्छ। तर यदि मार्केट चाहिँ नेगेटिभ छ भने त्यो बेला हाई प्राइसमा बिड हुने सम्भावना चाहिँ थोरै हुन्छ। थुप्रै कुराहरूलाई हेरेर चाहिँ हामी अक्सन सेयरमा त्यसको मूल्य चाहिँ तोक्ने गर्छौँ। तर प्रायःजसो अक्सन सेयरको क्लोजिङ डे भन्दा 1-2 दिन अगाडिको मार्केट प्राइस हेरेर त्यो अनुसार चाहिँ हामी प्राइस तोक्ने गर्छौँ। अब तपाईँले के लाग्छ यो कम्पनीको कट अफ प्राइस चाहिँ कतिसम्म हुन्छ? आफ्नो प्राइस चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। त्यसैले यो कम्पनीमा हेभी इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि एकचोटि राम्ररी ध्यान दिएर सोच्नुहोला, किनभने यो कम्पनीले प्रायःजसो हाइड्रो पावर कम्पनीहरूमा लगानी गरेको छ र हाइड्रो पावर कम्पनीहरू स्टिल डेभलपमेन्ट फेजमै छ, जसले गर्दा यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई चाहिँ राम्रो प्रतिफल दिन अझै केही समय लगाउनेछ। त्यसैले यस कम्पनीका तीनवटा प्रमोटर कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र राष्ट्रिय बीमा संस्थानले चाहिँ हकप्रद सेयर खरिद गर्न मानेनन् र साथै यो कम्पनीको सेयरको सप्लाई पनि अब दोब्बर हुन्छ। सबै हकप्रद सेयर बिक्री गरिसकेपछि यो कम्पनीको चुक्ता पुँजी 22 अर्बसम्म पुग्नेछ र त्यस्तै मार्केटमा सेयर सप्लाई चाहिँ 3 करोड किताबाट बढेर 6 करोड कितासम्म पुग्नेछ। त्यसले गर्दा पनि यो कम्पनीको मार्केट प्राइस बढ्न केही समस्या आउनेछ। त्यसैले यी सबै कुरा बुझेर अब यो कम्पनीको सेयर चाहिँ कति मूल्यमा खरिद गर्ने त्यो चाहिँ आफै एनालाइज गर्नुहोला। अर्काको लैलैमा लागेर धेरै मूल्यमा चाहिँ बिड नगर्नुहोला। यो कम्पनी चाहिँ लङ टर्मको लागि राम्रो हुन सक्छ, किनभने यसमा धेरै जसो इन्भेस्टमेन्ट नेपाल सरकारकै छ र नेपाल सरकारले पनि आफ्नो हिस्सामा परेको जम्मै राइट सेयर चाहिँ खरिद गरिसकेको छ। तर तपाईँले यो कम्पनीबाट रिटर्न पाउन चाहिँ केही वर्ष चाहिँ कुर्नुपर्छ, त्यो अनुसार यो कम्पनीमा चाहिँ लगानी गर्नुहोला। कुनै बेला यस्तो पनि हुने गर्छ, लगानीकर्ताहरू धेरै मूल्य तिरेर अक्सनबाट सेयर खरिद गर्छन् र पछि लिस्टिङ हुने बेला चाहिँ कट अफ प्राइसभन्दा पनि कम मूल्यमा त्यसको मार्केट प्राइस चलिरहेको हुन्छ। त्यसैले ती सबै कुरा ध्यान दिएर अक्सन सेयरमा चाहिँ बिड गर्नुहोला। धेरै लगानीकर्ताहरू त मार्केट प्राइसकै 10 रुपियाँ अथवा 20 रुपियाँको फरक राखेर बिड गर्छन्, त्यो चाहिँ राम्रो होइन। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै यस्तै सेयर बजार सम्बन्धी ज्ञानमूलक भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुनसाथ त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।